कि दीपक मनाङे जस्ता पात्रहरू 3 पटक 4 पटकसम्म गण्डकीको चाहिँ सरकारमा मन्त्रीमा आए। अन्यत्र पनि यस प्रकारका दुखद घटना भन्छु म यसलाई। जनताबाट जित्ने कुरा पनि हो, जनताको मतबाट जितिसकेपछि अन्यथा भन्न भएन। जनताले पनि सुरुमा यस्ता मान्छेहरूलाई छनौट गर्ने कुरामै ख्याल गर्नु पर्यो। लोकतन्त्र छ भन्ने अर्थमा जसो पनि जस्ता मान्छे पनि पठाएपछिको परिणाम यस्तो हुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता तथा संविधान सभाको सदस्य कृष्ण भक्त पोखरेलसँग आज संवाद गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। विशेष गरी अहिले एउटा अडियो बाहिर आयो, गण्डकी प्रदेशका निवर्तमान मन्त्री दीपक मनाङे अर्थात् राजीव गुरुङको चाहिँ एउटा अडियो टेप बाहिर आयो, जहाँ दीपक मनाङे भन्छन् आफू मन्त्रालय नजाने, मन्त्रालय किन्ने मान्छे पाए बेच्ने। यो अडियो सुन्दा यस्तो लाग्छ कि देशका मन्त्रालय र मन्त्रीहरूले यो खरिद बिक्री गर्न राखेको पसल र उहाँहरू पसले जस्तो एउटा साहु जस्तो देखिनुभयो। यति सस्तो, यति हलुका र यति अमर्यादित कसरी बन्न सक्छन् देशका मन्त्रीहरू? र धज्जी उडाउने गरेर पटक पटक विवादमा परिरहने राजीव गुरुङ उर्फ दीपक मनाङे सधैँ विवादमा, कहिले गन्जीमा मन्त्रालय चलाइदिने, कहिले धम्कीमा मन्त्री चलाइदिने, कहिले बार्गेनिङमा मन्त्रालय चलाइदिने त कहिले ठोकठाक पारेर मन्त्रालय चलाइदिने व्यक्ति हो। त्यो रोग गण्डकीको मात्रै होइन, यो एउटा साङ्केतिक र एउटा आम जनतामा देखिने प्रतिनिधिमूलक एउटा पात्र। यो रोग आज सातैवटा प्रदेशमा देखिन्छ र इभन केन्द्रमा समेत यो देखिन्छ। यसको बारेमा चिरफार गर्ने प्रयास गर्नेछौँ। साथै काठमाडौँका मेयर बालेन शाह र नेकपा एमालेको बीचमा अहिले एक किसिमको नमजाको चाहिँ वाक युद्ध जस्तो चलिरहेको छ। विशेष गरी काठमाडौँका मेयर बालेन शाह भन्नुहुन्छ नेकपा एमालेको सांसद, गण्डकी प्रदेशको सांसद हुनुहुन्छ उहाँ, रेखा कुमारी शर्माले अवैधानिक रूपमा विगत 8 वर्षदेखि एउटा नाबालिकालाई चाहिँ श्रम शोषण गरेको, दुर्व्यवहार गरेको र घरभित्र कैद गरेर राखेको विषय बाहिर आउँछ, जुन विषय अदालतबाट समेत फैसला भएको विषय हो। त यो विषय बाहिर आइसकेपछि उहाँ परोक्ष प्रत्यक्ष रूपमा चाहिँ एमाले अध्यक्ष तथा प्रधानमन्त्रीलाई घेर्न थाल्नुहुन्छ। त यो विषयलाई लिएर एमाले, सिङ्गो एमाले र विशेष गरी उसको भातृ सङ्गठन अरिङ्गाल चाहिँ यतिखेर चाहिँ बालेन विरुद्ध खनिएको छ। त यस्तो परिस्थितिमा काठमाडौँका मेयर बालेन शाहसँगको एमालेको टसल किन पटक पटक, एकपटक होइन पटक पटक यो किन देखिन्छ? इभन आजको बैठकमा समेत, कार्यपालिकाको बैठकमा समेत मेयर र उपमेयरको बीचमा, सुनिता ढुङ्गोल र बालेनको बीचमा अलिअलि चाहिँ नोकझोक पनि देखिन्छ। के यी सबै तिक्तता मेटाउन सकिन्छ या सकिन्न? साथै वर्तमान यो कङ्ग्रेस एमालेको गठबन्धन कति लामोसम्म सहकार्य हुन सक्छ? किनभने कङ्ग्रेसका नेताहरू बताइरहनु भएको छ यो दोधारे तलवारको यात्रा हो, तरवारको यात्रामा हामी सकसपूर्ण रूपमा चाहिँ एमालेसँगको सत्ता गठबन्धन गऱ्यौँ र यो आफैका निम्ति अर्थात् कङ्ग्रेसका निम्ति प्रतिउत्पादक हुने उहाँहरूको ठम्ब्याइ छ। यो गठबन्धनको औचित्य र यसले दिन सक्ने सम्भावित राजनीति फाइदा बेफाइदाको बारेमा पनि आज संवाद गर्नेछौँ। म कृष्ण भक्त पोखरेलजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome यहाँलाई स्वागत।
हस्, धेरै धन्यवाद।
सर, संवादको सुरुवात गरौँ। खास गरी हालसालै एउटा अडियो प्रकरण एकाएक बाहिर आयो हिजो साँझबाट। आजका छापा पत्रिकामा पनि हेर्नुहोस्, हामी सञ्चार माध्यममा एउटा चर्चाको विषय बनेको छ र तपाईँहरू जस्तो दिग्गज व्यक्तित्व जो अहिले तपाईँ आफै पूर्वदेखि पश्चिमसम्म सातैवटा प्रदेशका सांसदहरूलाई विभिन्न किसिमका चाहिँ उहाँहरूलाई अनुशासित गर्ने हो कि उहाँहरूलाई मर्यादित बनाउने हो कि विभिन्न विधेयकमा छलफल गर्ने सवालमा अनुशासनदेखि लिएर तिनलाई आफ्नो काम कर्तव्यको सवालमा कर्तव्य विमुख बनाउने गरी तपाईँहरू लागिरहनु भएको छ, या भनौँ कर्तव्यमा उहाँहरूलाई जिम्मेवार हुने गरी। सर, मैले जान्न चाहेको विषय, हालसालै राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको एउटा अडियो प्रकरण आयो। कङ्ग्रेसले 1.5 करोड दिँदै लागेको छ मलाई, अब म के मन्त्रालय जानु, त्यो वन मन्त्रालयमा म बेचिदिन्छु, यो बेच्न राखेको हो बेचिदिन्छु, मलाई जसले पैसा बढी दिन्छ म बेचिदिन्छु। एमाले 3 करोडसम्म दियो भने हुन त एमालेमा लुखाइहरू छन्, त्यही पनि कोही कोही चाहिँ माफियाहरू होलान्, मलाई पैसा दियो 3 करोड चाहियो भने म बेचिदिन्छु। यो अडियोको सन्देश के हो? किन यो अडियो बाहिर आयो? के साँच्चीकै नेपालका मन्त्रालयहरू बिक्री गर्न राखेको पसलको सामान हो सर?
अब हामीले जुन प्रणाली अवलम्बन गरेका छौँ, संसदीय प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्ने जो प्रणाली हामी लागि अवलम्बन गरिरहेका छौँ, यो प्रणाली विज्ञान जस्तै सत्यको हो। दुईटा हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ भने जस्तै आजको विश्व परिवेशमा लोकतन्त्रको विकल्प अरू कुनै तन्त्र छैन। तर यसभित्र पनि समस्याहरू, अपवादहरू हुँदा रहेछन् भन्ने कुरा हामी भारतीय राजनीतिमा पनि नजिकबाट हेर्छौँ। भारतीय लोकसभामा कस्ता कस्ता मान्छेले चुनाव जित्ने, त्यसमा पनि विधानसभाको स्थिति र त्यहाँ पनि समस्या छ। हामीले अभ्यासको क्रममा कर्णाली प्रदेशमा गत निर्वाचनमा, अघिल्लो निर्वाचनमा जति माओवादीले जित्नुभयो अथवा समानुपातिकबाट आउनुभयो, 100% मन्त्री। के मन्त्री पद त्यस्तो हो? मन्त्री पद त म के भन्छु भने राष्ट्र ब्याङ्कको गभर्नर हुन्छ नि, त्योभन्दा पनि महत्त्वपूर्ण क्षमता भएका मान्छेहरू मन्त्रीमा जाने विषय हो। ऊ एउटा गुड प्रशासक पनि हुनुपर्छ, उसँग भिजन, मिसन, गोल सबै कुरा हुनुपर्छ, न्यूनतम शैक्षिक योग्यता पनि चाहिन्छ। तर हाम्रो त कस्तो भयो भने यी कुनै चिज बिना जसलाई पनि जुनसुकै परिस्थितिमा सत्ताको खेलको क्रममा पटक पटक, एक पटक होइन कि दीपक मनाङे जस्ता पात्रहरू 3 पटक 4 पटकसम्म गण्डकीको चाहिँ सरकारमा मन्त्रीमा आए। अन्यत्र पनि यस प्रकारका दुखद घटना भन्छु म यसलाई। जनताबाट जित्ने कुरा पनि हो, जनताको मतबाट जितिसकेपछि अन्यथा भन्न भएन। जनताले पनि सुरुमा यस्ता मान्छेहरूलाई छनौट गर्ने कुरामै ख्याल गर्नु पर्यो। लोकतन्त्र छ भन्ने अर्थमा जसो पनि जस्ता मान्छे पनि पठाएपछिको परिणाम यस्तो हुन्छ, नम्बर 1। नम्बर 2, यस्ता केही विकृत मान्छेहरूले गरेका व्यवहारका बारेमा राजनीतिक दल सचेत नहुने, भोलि पनि सत्ता तलमाथि भएर बनाउन पर्दा दीपक मनाङेलाई बत्ती बालेर खोज्दै हिँड्ने जुन अभ्यास छ नि, म एउटा राजनीतिक दलको एउटा कार्यकर्ता नेता भएको नाताले यो अभ्यास हामी जो जसले मम गरिकन भन्छु, म मम गरिकन हामीले यदि छोडेनौँ, सुसंस्कृतयुक्त अभ्यास हामीले सुरुवात गरेनौँ भने हामी डुब्छौँ। यो कुरा ख्याल गर्न जरुरी छ, ए नम्बर 1। नम्बर 2, जस्तो मानौँ राष्ट्रिय सभा भनेको चाहिँ हामीले बेलायतको हाउस अफ लर्डको कन्सेप्टबाट नेपालमा पनि ल्याएको हो। तर हामीले राष्ट्रिय सभालाई कस्तो बनायौँ? त्यो ढङ्गका प्रतिनिधि सभाले बनाएका कानुनहरू कहीँ त्रुटि छ कि कमजोरी छ कि, त्यसलाई हेर्न भनेर, निगरानी गर्न भनेर उच्च तहको त्यस ढङ्गको प्रतिनिधित्वको व्यवस्था हो। तर जुन ढङ्गको वेटेज सहितको राष्ट्रिय सभा हुनुपर्ने हो, विगतदेखि नै हामीले बनाउन सकेनौँ। प्रदेशहरूमा टिकट दिँदा वा समानुपातिक, म अहिले सातै प्रदेशमा मान्यहरूसँग छलफल अन्तर्क्रिया गर्न जान्छु, यस्तो पीडाबोध हुन्छ कि मान्यहरूले वास्तवमा त्यहाँ बसेर त्यहाँ कस्तो विधेयकका बारेमा छलफल गर्ने, त्यहाँ के राय सुझाव दिने, अनि त्यसपछि सरकारले गरेका कामको निगरानी के गर्ने र मन्त्रीहरूकै स्थिति, अनि त्यसमा समितिका सभापतिहरू बनाइया छ। हेर्नुहोस्, प्रत्येक प्रदेशमा
यो प्रदेश त गाह्रो भयो, बिचौलिया नै देख्यो नि त।
वास्तव
अब यो खरिद बिक्री गर्ने, मोलमलाई गर्ने, यो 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 अडियो त एक हिसाबले हेर्दा यो तितो होला, यथार्थ हो, तर तितो छ तर यथार्थ हो। हेर्नुहोस्, यो रियालिटी देखिन्छ। तथापि मान्छेहरूले अहिले टिका टिप्पणी गरिरहनु भएको छ। यो अस्थिरताका कारणले यो उब्जियो या चुनावमा चाहिँ पैसा खर्च गरेको अब असुल्नुपर्छ, मन्त्री भइरहनु परेन, बेचिदिए पनि पैसा आउँदो रहेछ। आखिर पैसाको खेलो न हो, पैसा मन्त्री भए पनि कमाउने, मन्त्रालय बेचेर भए पनि कमाउने, मकसद त पैसा नै रहेछ होइन?
अब एकाध मान्छेले त्यस्तो बोलेर कहीँ पाएर मन्त्रालय बेच्न मिल्ने विषय पनि होइन, उनले बेचेर कसैले पाउने लिने लेनदेनको विषय नै होइन। यो त बोल्नका लागि बोलेका एउटा सनक बाहेक होइन।
तर तहल्का त पिट्यो नि, हल्ला खल्ला मच्या छ।
यस्तो अब जे पनि अर्थात् सांसद विधायक भनेको चाहिँ जे पनि बोल्ने मान्छेहरू हो र त्यस्तो जमात हो कि भन्ने प्रश्न
हेर्नु, राजनीति त हल्लियो नि सर, होइन? जसले पैसा दिन सक्छ उसले मन्त्री पाउँछ सर। यो त केन्द्रमा पनि एक्सर्साइज तपाईँ भुक्तभोगी हुनुहुन्छ, त्यो होइन र?
होइन। त्यस्तो पैसाकै आधारमा मन्त्री हुने त्यस्तो मलाई लाग्दैन, त्यस्तो लाग्दैन, त्यस्तो
मान्छेहरूले भने सुनिन्छ, हेर्नु यति पैसा मैले बुझाएँ त्यस कारण मन्त्री भयो। इभन तपाईँले हेर्नुभयो होला, एउटा अडियो आएर राजसभाको एकजना सांसद ढाका कुमार श्रेष्ठको त्यही मन्त्रीकै लागि 2 करोडको डिल गरेको कारणले गर्दा उहाँ पनि 2 करोडको अडियोमा फसेर सांसद पद गएन सर।
होइन। जुन जसले गर्छ नि यसलाई तपाईँहरूले मिडियामा सार्वजनिक गर्नुपर्छ। अब हामी हेर्नु जवाबदेही प्रणाली, दलहरू पनि अब प्रत्येक प्रश्न, लोकतन्त्र भनेको प्रत्येक प्रश्नको उत्तर दिन सक्ने गरी हामी तयार हुनुपर्छ। यदि हामी कसैले गरेको छ भने व्यक्ति टु व्यक्ति आम प्रवृत्तिको रूपमा जो देखा परिरहेको छ यसलाई तपाईँहरूले आम ढङ्गबाटै प्रहार गर्नु पर्यो, त्यो ठिक छ। तर व्यक्ति टु व्यक्ति कहाँ हो त, कुन चाहिँ मन्त्रीले पैसा दिएर गएको छ त अहिलेसम्म मन्त्री भएको छ भन्ने तथ्यसहित आयो भने त उजागर हुन्छ नि त। तर त्यस्तो मलाई आम रूपमा लाग्दैन आजको मितिमा, होइन। एकाध मान्छेहरूले जे बोलिरहेका छन् यो चाहिँ एउटा लोकतन्त्रमा देखा परेको एउटा विकृत रूप हो एकाध मान्छेहरूका कारणले
तर मान्छेले आज गणतन्त्र र लोकतन्त्रलाई पनि योसँग जोड्न थाले।
होइन। त्यस्तो एकाध घटना होइन, एकाध नो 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 होइन,
यो व्यवस्थाको दोष हो, दीपक मनाङेको के दोष? यो पात्र यसमा आयो, यो व्यवस्था नै करप्टेड व्यवस्था हो। That's why यो व्यवस्थामा यो नभइकन के हुन्छ त?
नो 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 लोकतन्त्रको मैले प्रारम्भमा नै भनेको छु, विकल्प अर्को छैन।
आउने नै दीपक मनाङेहरू हो।
हामीले सबै खाले तन्त्र हेर्दै आएका हौँ दुनियाँभर। लोकतन्त्रका राम्रा अभ्यास बेलायत, भारत, अमेरिका लगायतका विभिन्न देशले जुन अभ्यास गरिरहेका छन्, हामी त्यो अभ्यासतर्फ जाने गरी हामीले संविधान निर्माण गरेका छौँ। संविधानले ती सबै सम्भावनालाई खोलेको छ, तमाम मौलिक अधिकारलाई जनताको अधिकारको रूपमा स्थापित गरेको छ। तर अब यसको प्रयोगको सन्दर्भमा जे आज मान्नु अडियो मैले होइन भनेर भएर एउटा एमएलए, एउटा प्रदेशसभाको सदस्यले बोलेको कुराले त हामी सबैको शिर निहुरेको छ। अब जनताले यसको त आबाधिक निर्वाचन अन्त टेस्ट हुन, राजा महाराजाले जे बोले नि टेस्ट गर्ने ठाउँ हुन्न। अब त निर्वाचनबाट माध्यमबाट टेस्ट हुनु पर्यो। मनाङे जनताले त्यस्ता व्यक्तिहरूलाई
त्यहाँ त उम्मेदवारै उठ्दैन नि दीपक मनाङे सर्वेसर्वा, उहाँ कोही अर्को उम्मेदवारै उठे देख्नुभयो त?
होइन उठ्छन्
देशभरिमा निर्विकल्प सर्वसम्मतै भनौँ निर्विकल्प निर्वाचित।
होइन।
ल हेर्नु,
भोलि अब जनताले टेस्ट गर्ने अवसर छ। अब एकाध वर्षपछि, 2-3 वर्षपछि हुने निर्वाचनमा ऊ टेस्टेड हुन्छन्, जनताले अर्को मान्छे पठाउँछन्।
डनको राज भयो है सर, सब थर्कमान, जे बोले पनि हुने हो, कानुन छ, विधि छ।
नो नो, त्यस्तो त मान्नु पर्दैन। आम मान्छेले विधि सुन, यो देशमा संविधानवाद छ, लोकतन्त्र छ, यो देशमा तपाईँको विधिको शासन छ।
अब उहाँ स्वतन्त्र, उहाँलाई कसले कारवाही गर्ने? पार्टीको भए पो कारवाही गर्ने, उहाँ त स्वतन्त्र, कसले कारवाही गर्ने त अब?
एकाध मान्छे त्यस्तो निस्कँदामा आम लौ बिग्रियो भत्क्यो भनेर हामी रुवाबासी गर्नुपर्ने अवस्था छैन, हुनु गर्नु हुँदैन। त्यस्ता मान्छेलाई जनताले दण्डित गर्नुपर्छ। अरू कुनै कानुनले दण्डित गर्न सकेन भने जनताले दण्डित गर्छन्, यसमा हामी ढोकाउँ
तर नेपालको राजनीतिमा पैसाको खेलोमेलो छ नि होइन? सांसदको टिकट बिक्री भनौँ न, वितरण बिक्री भनौँ, जेसुकै भन्नुहोस्, मन्त्री बन्ने सवालमा मोल मलाई होस् या भनौँ मन्त्री बनिसकेपछि गर्ने भ्रष्टाचारको सवालमा त दीपक मनाङेको के दोष भयो र? उनले त जे हो हाकी मान्छे, स्ट्रेट फरवार्ड भनिन्छ जसलाई, उहाँले जे देख्नुभयो त्यही बोल्नुभयो।
होइन। त्यो एकदम त्यो भाष्य जे स्थापित गर्न खोजिँदैछ त्यो गलत हो। सांसद हामी जस्ता मान्छे होइन, 20औं वर्ष पार्टीमा राजनीति गरेर अनि टिकट प्राप्त गरेर जनतासँग लडेर आयौँ, 10 वर्ष सांसद भइयो, एक पैसा मात्रै, एक रुपियाँ मात्रै पनि कसैसँग कुनै ढङ्गका बाटा पनि लिएको वा बुझेको देखियो भने सार्वजनिक ठाउँमा मृत्युदण्डमा जान तयार छौँ भन्ने मान्छे यो राजनीतिक दलमा छौँ, हामी लागिरहेका छौँ। एकाध अपवादहरूलाई लिएर आम भाष्य स्थापित गर्नु
कङ्ग्रेसले 1.5 करोड दिने रे, एमाले 3 करोड दियो भने त बेचिदिन्छु।
नो नो नो,
मन्त्रालय पनि बिक्री गर्न मिल्ने रहेछ भन्ने आज पऱ्यो क्या बाहिर।
एमालेको कुनै सम्भावना छैन।
हेर्नुहोस् न, मन्त्री बन्नका निम्ति मान्छेले पैसा दिएर पनि बन्छन् सर।
एकाध मान्छेले त्यो एक ढङ्गको सनक प्रवृत्तिका मान्छे जसका इतिहास सबै नेपाली जनतालाई थाहा छ, मिडियाका साथीहरूलाई पनि थाहा छ उहाँको विगतको इतिहास, त्यस्ता मान्छेलाई जोडेर सिस्टममाथि तलमाथि प्रश्न खडा गर्ने बेला भएको छैन र गर्न हुँदैन।
तर प्रदेशहरू किन यति विवादमा परे, बदनाम भए? मन्त्री बन्नका निम्ति लुम्बिनीमा हेर्नुहोस् मान्छेहरू कस्ता कस्ता मान्छे बने, तपाईँ हेर्नुहोस् मधेसमा कस्ता कस्ता मान्छे, कस्ता अनुहारहरू देखिन्छन्, सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म कोशीसम्म पुग्दाखेरि यही हो सर गर्न खोजेको प्र्याक्टिस एक्सर्साइज।
होइन, यसमा के हो भने वास्तवमा सङ्घीयता यो कुनै साध्य होइन, एउटा असल साधन होला कि जनताको घरसम्म सरकार पुग्ने सिंहदरबार मात्रै होइन, स्थानीय नि छ, तल प्रदेश पनि छाम्न सकोस् जनताले भनेर बनाइएको हो। यो सिद्धान्त त गलत छैन, तर व्यवहारमा आज हेरिरहँदाखेरि चाहिँ म मेरो मानसपटलमा पनि तपाईँसँग नलुकाई कुरा गर्दा प्रश्नै प्रश्न उब्जिरहेको छ। यो देशमा एकमुष्ट रूपमा 100-150 जना मन्त्री थेक्न सक्छ एकैपटक,
800 सांसद छन्,
अनि त्यसपछि 800 सांसद थेक्न सक्छ, अनि सभापति त्यत्तिकै, यो सबै कुरा गाडी घोडा यी सबै जे जे चिज छन् यो चिज थेक्न सक्छ कि सक्दैन, क्वार्टरदेखि यो सबै चिज प्रश्नहरू खडा भएका छन्।
क्वार्टरहरू,
तर यो प्रश्न कम्तीमा पनि संविधान आएको 20 वर्ष नभइकन होइन, हामी हेफेजेटली तलमाथि केही सोच्नु अहिले सकिँदैन। तर यो कुनै अपरिवर्तनीय चाहिँ होइन कि संविधान आफैमा एउटा गतिशील दस्तावेज हो, यो कुनै गीता बाइबल कुरान होइन। त्यस कारणले आम जनताले यदि फिलिङ त्यस ढङ्गको बनिरहन्छ र प्रदेशहरूले सेवा प्रवाहमा पनि राम्रो सुधार गर्न सक्दैनन्, मन्त्री अब मधेसमा चाहिँ 18-20 जनासम्मको मन्त्री बनाउने, मन्त्री फुल मन्त्री भइसकेको मान्छे राज्यमन्त्रीमा गएका छन्, 8-8वटा मन्त्री बनाएर राज्यमन्त्री बनाएर अनि त्यसलाई फिर्ता लिएका छन्।
ऊ मन्त्रालय फुटाइसक्यो फेरि गण्डकीमा।
यो जे नाटक मञ्चन जस्तो भइरहेछन्, यसले विभिन्न प्रश्नहरू खडा भएको छ। यो प्रश्नको उत्तर हामी राजनीतिक दल नट ओन्ली नेकपा एमाले कोही पैसा दिने वा पैसा दिएर मन्त्री लिने वा सांसद टिकट बाँड्ने भन्ने त कल्पना पनि गर्न सक्ने विषय होइन।
तपाईँलाई लाग्छ कृष्णभक्त पोखरेल सर, नेपालको कन्टेक्स्टमा सङ्घीयता लगभग लगभग असिद्ध भयो है?
होइन, अहिले त्यो ठ्याक्कै त्यो निष्कर्षमा पुग्न म सक्दिनँ होइन। सङ्घीयताले राम्रो गरेका विश्वमा 40-42 राष्ट्रहरू छन्, भारतमा पनि सङ्घीयता छ, निकै राम्रो ढङ्गबाट गएको छ। भारतले समृद्धिको यात्रामा आफूलाई 5औं 6औंतिरै उतारिसकेका छ। यी सबै अभ्यासहरूलाई हामी हेरौँ न एकपटक, अहिले आत्ति नहालौँ। सङ्घबाट सिंहदरबारसम्म आउनुपर्ने ठाउँमा आज चाहिँ पोखरामै काम हुन्छ धेरैको होइन, विराटनगरमै काम हुन्छ। प्रणालीको हिसाबले आजै गलत हो नेपालको कन्टेस्टमा भन्ने निष्कर्षमा पुग्न सक्ने बेला भएको छैन
तर व्यापक निराशा र आक्रोश त देखिन्छ, जनआक्रोश त छ नि, यो त ठिक भएन, यो पेन्डुलम भयो, यो गलगाँड भयो, यसको कामै छैन मान्छेहरूले भन्न थाले नि त मानिदियो।
होइन। जस्तो हामी मानौँ न पुँजीगत खर्चको अवस्था होइन, प्रदेशहरूले खासै केही गर्न सकेका छैनन्। स्थानीय तहमै भनौँ न, बालेन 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 भन्दा यहाँ भनिरहेको कति पुँजीगत खर्च गर्नुभयो उहाँले? अरू जस्तो अरू नगरपालिकाले 80, मेरो इच्छा कामना गाउँपालिकाले 85% पुँजीगत खर्च गरेको छ। एउटा पालिकामा साथीहरू यति मेहनतपूर्वक काम गर्नुभएको छ, उहाँको कति छ? 31को कुरा सुन्छु म। अनि एकदम बालेनको सहर भनेर जो प्रचार भएको छ, 70% चाहिँ पुँजीगत खर्च गराउन नसक्ने भनेपछि त्यो त फेलर हो नि। 50 पनि पुरा गर्न नसकेको भनेको त
त तपाईँहरूलाई कामै गर्न दिनु भएन क्या उहाँहरूलाई?
हजुर
संरचना बनाउने सवालमा, यहाँ चाहिँ फुटपाथ विस्तार गर्ने सवालमा जहाँ पुँजीगत खर्च हुन्थ्यो त्यहाँ एमाले अवरोध गर्यो नि त।
कुन कुन न न न न न त्यहाँ सुकुम्बासी सुन्नुहोस्, त्यसमा कुन कुन ठाउँ किटेरै भन्नु पर्यो कि सुकुम्बासी हटाउनका एमाले कहाँ के अवरोध गरे?
सुकुम्बासी हटाउने सवालमा त्यहाँ टहराहरू चाहिँ बनाएर तपाईँहरूले राख्नुभयो, त्यो काम गर्न दिएको भए आज 31बाट 61
तर वैकल्पिक व्यवस्था हामी संविधानमा मौलिक हक लेखेका छौँ कि वासस्थानको उसको अधिकार हुनेछ। वासस्थानको वैकल्पिक व्यवस्था बिना एउटा तपाईँ आफू चाहिँ त्यो सुकुम्बासी बस्तीको छोरा भएर सोच्नुहोस्, छोरी भएर सोच्नुहोस्, कहाँ जाने? त्यसै एउटा सनकमा मेरी श्रीमतीलाई उ गरियो, के अरे चेकिङ गरियो, त्यसकारण म चाहिँ सिंहदरबार आगो लगाउँछु भन्दाखेरि लाखौँ लाख जनताले चाहिँ वाउ वाउ गर्ने यो प्रवृत्ति जे छ नि, यसले त हामी सही ठाउँमा पुग्दैनौँ।
हो।
हेर्नुहोस्, यसले गलत। बालेनजी एउटा युथ, एउटा भिजन भएको नेता केही रूपमा मान्छेले बुझिरहेका छन्, हामी पनि उहाँलाई अगाडि बढ्नुहोस्, व्यक्तिगत रूपमा म चाहिँ शुभकामना दिन्छु।
होइन, कसलाई सत्य मान्ने? तपाईँहरू भन्नुहुन्छ उहाँले बोलेको गलत हो, पब्लिक भन्छ बालेनजीले बोलेको ठिक हो, उहाँको पक्षमा जनमत छ भने त्यो कुरा गलत भए पनि त सही भइरहेछ, पब्लिकको नजरबाट हेरौँ त।
तर होइन सिंह त होइन आज होइन यस्तो पब्लिकले के भन्छ भन्ने कुरा त युक्रेनको जेलेन्स्कीलाई 60% एराउन्डको भोट दियो, तर उहाँको व्यवहारले, उहाँ कुनै मेच्योर लिडर हुनुहुन्थ्यो, एउटा हास्य कलाकार हुनुहुन्थ्यो, रमाइलो गरिदिनु भयो, हँसाइदिनु भयो, भोट हाल्यो। आज के भयो? दसौँ लाख मान्छे मृत्युको शैयामा गएका छन्, दसौँ लाख मान्छे देश छोडेर भाग्नु परेको छ। सनकले त देश चल्ने होइन नि त, प्रणाली, सिद्धान्त सारा कुरा चाहिएला नि त, भिजन, मिसन, विगतको इतिहास, गौरवमय इतिहास, यो सबैको आधारमा नै अगाडि बढ्ने होला। कुनै चिज छैन एकछिनलाई रमाइलोका लागि एउटा कुरा बोलिदिएको भरमा हामीले दृष्टिकोण बनाउने कुरा हुँदैन। तर पनि एउटा युथ राम्रो काम गर्ने प्रयत्न गर्नुहोस्, हाम्रो त सधैँ शुभकामना छ।
तर बालेनजीले भन्नुभयो नेकपा एमाले भनेको यो देशको सबैभन्दा भ्रष्ट पार्टी हो, यहाँभित्रका सबै भ्रष्ट हुन्, विशेष गरी चाहिँ एमाले अध्यक्षलाई उहाँले टार्गेट गरिरहनु भएको छ। र हिजो आज उहाँले एउटा स्टाटस सोसल मिडियामा लेख्नुभयो, एमालेको सांसद, प्रदेश सांसद रेखा कुमारी शाहले, माफ गर्नुहोला शर्माले घरमा, आफ्नो घरमा विगत 8 वर्षदेखि एउटा नाबालिकालाई चाहिँ श्रम शोषण गरिराखेको, दुर्व्यवहार गरेको र उसलाई चाहिँ बडो कष्टकर पीडादायक जीवन जिउन बाध्य पारेको कुरा उहाँले गर्नुभयो र जसको दोषी एमाले हो र एमाले कारवाही गर्नुपर्छ शर्मालाई, त्यो सांसदलाई। यदि तिम्रो हुती छ भने, छैन भने सक्दैनौ, तिम्रो सुशासन भनेको मिथ्या एक किसिमको झुटो बाचाबन्धन मात्रै हो भनेर उहाँले लेख्नुभयो। के भन्नुहुन्छ?
होइन, यसमा त मेरो प्रष्ट दृष्टिकोण के छ भने नेपाल बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि CRC पनि अनुमोदन गर्ने राष्ट्र हो। 14 वर्ष मुनिका कुनै पनि बालबालिकालाई कुनै पनि प्रयोजनका लागि कसैले पनि काममा लगाउन पाउँदैन, त्यो निषेधित कार्य हो, बालश्रम निषेधित कार्य हो, अपराध हो। त्यस्तो अपराध एमालेको कुनै पनि नेता, रेखा कुमारी मात्रै होइन, जुनसुकै नेताले जुनसुकै तहमा गरेको हो भने नि कानुन कठघरामा उभ्याउनुपर्छ र त्यसमा उहाँको उजुरी, उहाँले बोल्ने होइन नि, त्यसमा त प्रहरीमा गएर उहाँले उजुरी दिनु पर्यो, उजुरी दर्ता गरेर एरेस्ट गर्नलाई कसैले रोकेको छैन। म भन्छु, म पनि एमालेको एउटा केन्द्रीय सदस्य हो, वरिष्ठ अधिवक्ता हो, कि त्यस्तो क्रिमिनल केसको लागि एउटा प्रहरीले सभामुखलाई उसलाई पक्राउँदैछु भन्ने जानकारी गराएर पत्राचार गरेर जतिखेर नै एरेस्ट गर्न सक्छ।
यदि उहाँले नो
त तपाईँहरूलाई बचाउनु भयो नि त, उहाँको आरोप छ। तपाईँहरू कानुन यत्रो दिन भइसक्यो, खै त तपाईँहरूले पक्रिनु भएन,
नो नो एमाले कहाँनिर बचायो, कुन चाहिँ नेताले उहाँलाई बचाउनु पर्छ भने एउटा मात्रै दृष्टान्त दिन सक्नुपर्ने होइन।
अनि एक्सन लिनुहोस् न त। उहाँले त प्रमाणहरू छरपष्ट पार्नु भएको छ सोसियल मिडियामा,
एक्सन त उहाँले होइन, नो जाहेरी पर्नु पर्यो। जाहेरी परिसकेपछि त प्रहरी गएर कहाँ कुन चाहिँ प्रहरी कुन चाहिँ कार्यालयमा जाहेरी परेको छ गएर पक्कै हुन्छ, त्यसमा कुनै अन्यथा कुरा छैन। एमाले कसैप्रति not only प्रदेश सांसद, जोसुकै मन्त्री वा जोसुकै जुन तहको नेता भए पनि यदि कानुन उल्लङ्घन गर्छ भने त्यो कुनै हालतमा क्षम्य हुन्न र दण्डहीनताले यदि प्रश्रय पायो भने लोकतन्त्र कमजोर हुन्छ। त्यस कारण त्यो पक्षमा नेकपा एमाले हुनै सक्दैन। हाम्रो जगजको सिद्धान्तले त्यो कुरालाई स्वीकार्दै सक्दैन। विधिको शासन हाम्रो चाहिँ प्रमुख गन्तव्य हो, जाने ठाउँ त्यो हो। जो विधिको शासनमा चाहिँ उहाँले विधि विपरीत काम गर्नु भएको छ, मलाई थाहा छैन है रेखाजीले के गर्नुभएको छ, मिडियामा आइरहेको छ। यदि मिडियामा आए अनुसारको उहाँले कार्य गरेको, त्यो यदि गरे नगरेको कुरा भोलि अदालत, अन्तिम निकाय अदालत छ, अदालतले फैसला गर्छ र यदि दोषी हुनुहुन्छ भने कारवाही हुनुपर्छ।
त्यत्रो भिडियोहरू आइसक्यो, त्यत्रो प्रमाणहरू आइसक्यो सर।
मेरो त दृढ विश्वास छ।
तर तपाईँहरूलाई पटक पटक जसरी आज क्वेसनहरू गरिरहनु भएको छ बालेनजीले, कारण के हो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई रियालिटीमै तपाईँहरूको चाहिँ असली तस्बिर, रियल पिक्चर पब्लिकमा ल्याउनु भएको उहाँले,
अनि कुन चाहिँ के रियल पिक्चर हो, म भन्दैछु गिरिबन्धुको केस फाइल के हो त्यो भने गिरिबन्धुको जग्गा कुनै एक टुक्रा बिक्री भएको छ, खालि के भने अब त्यसमा एउटा छलफल भयो कि पार्लियामेन्टमा भएको छलफल के हो त भन्दाखेरि कुनै प्रयोजनको लागि हदभन्दा बढी जग्गा कसैले लिएको छ भने त्यही ठाउँमा त्यो व्यवसाय गर्नै पर्ने राख्ने कि त्योभन्दा डबल जग्गा कहीँ राखेर चाहिँ त्यही प्रकृतिको काम गर्छ भने त्यसलाई उसले प्रयोग गर्न पाउने भन्ने विषयमा छलफल भयो।
जस्तो गिरिबन्धुको केसमा होस्
पार्लियामेन्टले त्यसमा केही निर्णय गर्यो अथवा संसदबाट कानुन पास भयो। सिङ्गल त्यो फाइल खुलेर वा केही भएर वा त्यसबाट कुनै लाभ कसैले लिएको वा कुनै नियतको त पार्लियामेन्टले पार्लियामेन्टले
होइन, त्यहाँ नियत के हो भन्ने कुरा आयो। त्यो नियत सफा भएर गरियो त, त्यहाँ कयौँ बयानाबाट गरिएको विषय पनि आयो, एडभान्स लिएको कुराहरू गर्नुभयो उहाँले त लेख्नुभयो
होइन त्यो अर्को त्यो को कोले गरेका छन्, को कोले गरेका छन्। अब जस्तो कि संसदले पारित गरेको कानुनका सन्दर्भमा चुनौती दिन सक्ने उहाँ होइन, चुनौती अदालत हो, अदालतले भनिदियो पनि।
अदालतमै होइन, सर्वोच्च अदालत हो।
फेरि अदालतले भनिसकेपछि हामीले के भनेका छौँ संविधानमा कि संविधानको व्याख्या गर्ने र जुनसुकै कानुनको पनि व्याख्या गर्ने अधिकार अदालतलाई हुनेछ र संविधानसँग यदि कानुन बाजिन्छ भने बाजिएको हदसम्म अमान्य हुन्छ, अल्ट्राभायरस गर्न सक्छ भनेर हामीले संविधानमा लेखेका छौँ। भनेपछि के नेकपा एमाले मान्दिनँ भनेको छ र अदालतको फैसला, अथवा कङ्ग्रेसले मान्दिनँ भनेको छ? त्यति बेला त संसदले पारित गरेको कानुन हो, त्यसमा के कुन फाइल खोल्ने, खोले हुन्छ नि त। कुनै फाइल खोल्ने कुनै सम्भावनै छैन। एक टुक्रा जग्गा कहीँ केही भएको छैन, व्यक्ति रामबहादुर श्यामबहादुरले अनुमानको आधारमा कहीँ गरेको छ भने त उसलाई जो जसले पैसा खाएका छन्, जनताको कसैको खाएको छ भने उजुरी गरेर ठगीमा मुद्दा गरे भइहाल्छ
खै यसपटकको गठबन्धन पनि यसका पटाक्षेपहरू त्यहाँ पनि पुग्यो, त्यस कारण चाहिँ यो गठबन्धन बन्यो भनेर पनि टिका टिप्पणी भयो नि होइन?
होइन। गठबन्धन बन्नुको पछाडि त नो गिरिबन्धु भुटानीकै कुरा सन्दर्भमा कुरा गर्दा पनि भुटानी नागरिकलाई जो नागरिक हो भनेर नेपालीलाई जसरी पठाइयो त्यो गम्भीर प्रकारको मानवता विरोधी नै अपराध हो होइन।
गिरिबन्धुको कारणले, भुटानीको कारणले।
त्यसमा मुद्दा अभियोजन सबै कुरा भइसकेको छ, अब बाँकी त्यसमा केही छैन। यदि छ भने फेरि पनि अनुसन्धान हुने कुरा हो। त्यसलाई कुनै भयङ्करै चाहिँ तपाईँको देशै लुट्यो भन्ने ढङ्गबाट जे भनिएको छ जसलाई गरियो यो मानवता विरोधी नै काम हो, फेरि गलत काम हो, एउटा राष्ट्रकै इज्जतलाई कमजोर बनाउने हो। उनीहरूलाई त सरकारी हामीसँग त एउटा प्रणाली छ नि बाबा, अभियोजन गर्ने पक्ष छ, अनुसन्धान गर्ने पक्ष छ, अभियोजन सकिएर फाइलहरू अगाडि बढिसकेका छ। अब यो विषय पनि फेरि अन्यथा ढङ्गबाट जनतालाई उचालिरहने काम र भुटानी उतापट्टिको चाहिँ गिरिबन्धुको हकमा त एउटा केही हुन पाएको छैन। अब नियत कस कसको के थियो, त्यसबाट उद्योग कल कारखाना अब मानव ठप्प छ। जस्तो एकछिनलाई अब भृकुटी कागज कारखानाकै उदाहरण दिउँ न, नेपाली कङ्ग्रेसको नेतृत्वको पालामा भृकुटी कागज कारखाना बेचिएको छ होइन, आज उद्योग बन्द छ। अब त्यो उद्योगमा अर्को कुनै कुरा गर्छु र म कागज कारखानै अन्यत्र कतै खोल्छु भन्दाखेरि सोच्ने कि नसोच्ने, एकातिर बन्दै छ हेर्नुहोस्, अन्त कहीँ खोल्छु र यस्तो यस्तो गर्छु भनेर कोही मान्छे आउँछ भने सोच्ने नसोच्ने भन्ने जस्ता कुराका सन्दर्भमा आयो कुरा। तर चितवनका अथवा नवलपरासीका जनता, चितवनको जनता अब त्यहाँ जग्गा प्लाटिङ गरेर बेचेर खाएर अगाडि बढौँला भन्ने गोल्छा अरे सोच्नै पर्दैन, त्यो सम्भावनै छैन, हामी दिन्न होइन, त्यहाँ उद्योगै खोल्नुपर्छ। तर त्यो उद्योग त्यहाँ चाहिँ होइन, सम्भव छैन मलाई, नारायणी नदीमा त्यो फोहोर फाल्न पनि मिल्दैन। तर ठ्याक्कै त्यस्तै डबल स्केलको उद्योग म कतै खोल्छु, मलाई राज्यले केही दिनु पर्यो भन्दाखेरि त सोच्नु पर्ला फेरि, यस्तो चिज हो कि।
सर यो अहिले पछिल्लो समय जसरी तपाईँहरू र बालेनको बिचमा एक किसिमको वार चल्यो भनौँ न, वाक युद्ध जस्तो, यो सोसल मिडिया होस् या सार्वजनिक मञ्चमा बोल्ने सवालमा आज मात्रै तपाईँकै पार्टीबाट निर्वाचित उपमेयरले पनि बालेन शाहको कार्यशैलीलाई लिएर अलिअलि टिका टिप्पणी गर्नुभयो। उहाँले जे पनि आफैले गरेको यो किसिमले भनेर भन्ने, हामीलाई बोल्न पनि नदिने यस किसिमको आशय आयो। सिङ्गो एमाले जस्तो पार्टी एउटा व्यक्तिको पछि लागेको हो कि जस्तो पनि हुन्छ कहिले कहिले। त्यस्तो हो त? असफल पार्न बालेनलाई सिद्ध्याइहालौँ भन्ने हो कि बालेनको मकसद भनेको एमाले सिद्ध्याइदिन पायो भने हुन्थ्यो? के हो, कसको हो त? तपाईँहरूका सङ्गठनका साथीहरू भनिरहनु भएको छ बालेनजी परिचालित हो, बालेनजी भनिरहनु भएको छ यो देशको एक नम्बर करप्टेड पार्टी भनेको एमाले हो। के हो यो खास तपाईँहरूको युद्ध?
होइन, बालेन एउटा युवा हुन्, पढे लेखेको युवा, उनी अगाडि बढुन्, हाम्रो शुभभाव छ, अन्यथा छैन। तर सनकका भरमा कतिपय बेला उहाँ बोलिदिनुहुन्छ कि मैले अहिले भने नि सिंहदरबार चलाउने कुरा ठिक हुन्छ र? अनि कुनै पनि नगरपालिकाको निर्णय उहाँ एकल होइन कि कलेक्टिभ लिडरसिप हो कि कलेक्टिभ ढङ्गबाट चल्नुपर्छ। बालेनजी तपाईँ भन्दा उहाँमाथि अन्याय गरेको हुन्छ र? अरू कहाँनिर एमाले कुन चाहिँ चिजमा हाम्रो सम्माननीय प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ म सहयोग गर्न तयार छु, कुन चाहिँ अन्त तोकेर तपाईँले भन्नुहोस्, 1 2 3 भन्नुहोस् होइन।
किन त फेरि प्रतिशोध, किन त तपाईँहरू विरुद्ध?
उहाँले यस्तो हो नि त, अब जे भयो नि त भ्यालीमा एमाले बलियो पार्टी हो, देशभरि पनि अहिले पनि जब उपनिर्वाचनमा हामी हेऱ्यौँ कि होइन नेकपा एमाले पहिलो पार्टीको रूपमा छ, जनमतको हिसाबले पनि पहिलो पार्टी छ, उहाँको कहीँ न कहीँ कलुषित भावना के देखिन्छ भने एमाले कमजोर बनाउन सके अर्कोचोटि मेरो पनि कहीँ यात्रा चल्थ्यो कि बाटो खुल्थ्यो कि भन्ने हिसाबले राजनीतिक अभिप्रेरितबाट बोलेका चिज बाहेक एउटा पनि देखाउनु नि त।
त एउटा कुरा मैले
बालेनले हामीलाई प्रमाणसहित यो कुरा चाहिँ बोलेको छ भन्ने कुरा एउटा देखाउनु पर्यो र हामीले असहयोग गरेको एउटा पनि प्रमाण तपाईँ देखाउनु
होइन, उहाँले प्रमाण दिइरहनु भएको छ, होइन, उहाँले बोलिरहनु भएको हुन्छ देखिन्छ। सर, समकालीन अहिलेका राजनीतिज्ञ या राजनीतिक दलहरूलाई चाहिँ बालेनको क्रेज हेर्दाखेरि थ्रेट त देखिन्छ है, मान्नुहुन्छ?
होइन। अब एउटा त
कतिको थ्रेट छ? जस्तो उहाँको यो क्रेज जस्तो देखिन्छ, एउटा पोस्ट उहाँले सोसल मिडियामा गर्यो, अहिले हामीले जज गर्ने भनेको उहाँको चाहिँ त्यही पोस्टबाट हो, या त उहाँ चुनावमा जानु पर्यो त्यसपछि टेस्ट गरौँला। अहिले तत्काललाई हेर्ने भनेको उहाँ अब सञ्चार माध्यममा आउनुहुन्न, इन्टरभ्यू दिनुहुन्न, उहाँलाई बोल्न मन लाग्दैन, अब त बोल्ने बेला पनि आयो, 2 वर्ष बितिसक्यो सर, 21 महिना भइसक्यो, 21-22 महिना। त अब उहाँले जुन यसरी लेखिरहनुहुन्छ त्यसबाट हेर्दा रियाक्ट हेर्दा त्यसमा सेयर कमेन्ट जति आउँछ त्यसमा लाइकहरू यति धेरै क्रेज
होइन, यसमा त बालेन र रविजी दुवैलाई आउँछ कि लोकतन्त्र वा नेताले हरेक प्रश्नको जवाफ दिनुपर्छ। जसो बालेनजी त ठ्याक्कै आउनुहुन्न, अब जवाफ नदिएर सुख पाउनुहुन्छ र सनकमा फेसबुक स्ट्याटस वा युट्युबमा लेखेर हुन्छ र? प्रत्येक प्रश्नको उहाँमाथि उठ्ने प्रत्येक प्रश्नको जवाफ दिन बालेनजी पनि तयार हुनु पर्यो। रविजी पनि सकेसम्म आफ्नो मिडियामा चाहिँ यसो सर आफ्नो आफ्नो मिडियामा मात्रै बोल्ने, यसरी अन्तर्वार्ताहरूमा उहाँ पनि आउन चाहनुहुन्न, चुनावकै बेलामा पनि उहाँ त्यसरी आउन चाहनु भएन होइन। यसको अर्थ के भन्दा प्रश्नको उत्तरदेखि भागेर वा निश्चित मिडिया प्रयोग गरेर भन्छन् मान्छे, मलाई थाहा छैन त्यो कुरा चाहिँ होइन। अब मिडियामा त्यस ढङ्गको चाहिँ युट्युबहरूमा कमेन्ट गर्नेहरूको पनि एउटा जमात, सङ्गठितै जमात छ, त्यसले गर्छ भन्छ, अब त्यो मलाई थाहा छैन। आम जनता पनि केही न केही आज पनि भ्रम छ कि युथहरूले केही राम्रो गर्छन् कि बालेनले भन्ने कुरामा छैन भन्ने कुरा हुँदै होइन। आज बाटोमा यतिकै सर्वे गर्न गयो भने पनि जनताको आशा छ। म त भन्छु अहिले पनि कि त्यो आशा अनुसार उहाँहरूले सुझबुझपूर्ण ढङ्गबाट एउटा अब लिडर, उहाँ यदि आफूलाई लिडरको रूपमा स्थापित गर्न खोज्नु भएको छ, उहाँले जनताको अभिमत जितेर भोलि बहुमत ल्याएर शासन गर्नुभयो भने पनि सलाम छ नि, सल्युट छ नि, त्यसमा अन्यथा कुरै छैन मेरो त होइन। तर जे चिज उहाँहरूले गरेर जुन एउटा भ्रमको खेती गरेर एकछिनलाई रमाइलाका लागि होइन सिंहदरबार जलाइदिने, यो गरिदिने त्यो गरिदिने भन्ने जस्ता कुराले चाहिँ आशा गर्न सकिन्न कि भोलिको मुलुकको यिनीहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुराको कतै पनि विश्वास गर्ने आधार चाहिँ म देख्दिनँ
के पुराना दलको विकल्प नयाँबाट हुन सक्छ देशको निकास? त्यो देख्नुहुन्छ, जनताको चाहना देखिन्छ, पुराना दलहरूबाट भएन, देउवा प्रचण्ड ओलीहरूबाट अब देशको भविष्य के हुन्छ र भनेर युवाहरूले भनिरहँदा नयाँ आएका पात्रहरूलाई कसरी हेर्ने हो?
होइन। अब नयाँ आएका,
के उहाँहरूले दल खोल्दा जनताले विश्वास गर्नुभयो भने उहाँहरूबाट देश चल्छ बन्छ?
मैले त अहिले ठ्याक्कै युक्रेनको कुरा यहाँलाई भनिहालेँ, जेलेन्स्की प्रवृत्तिहरू देखा नपरोस् होइन। अब विकल्पै आउन सक्दैनन् भन्ने कुरा त अब मैले परिकल्पना गरेर पनि भएन। जनताले अभिमतका माध्यमबाट मतदान गर्नुभएछ भने विकल्प पनि हामी हेरौँला, यही ठाउँमा बस्ने हो। तर जे चिजको नि एउटा पृष्ठभूमि हुन्छ क्या, हाम्रो यति ठुलो पृष्ठभूमि बिताएर जेल नेल खाएर आएका नेताहरूको त थुप्रै समस्याहरू देखा पर्यो भन्ने प्रश्न उठ्छ भने उनीहरू त कहीँ न कहीँ एउटा व्यवसाय गरेर यता पो राम्रो हुन्छ क्या हो भनेर आएका मान्छेहरू कुनै कमिटमेन्ट सहित होइन, विगतको कुनै कमिटमेन्ट राम्रो देखिन्न, कतै कतै उज्यालो पक्ष देखिन्न, अँध्यारोबाट अब चाहिँ आउनु भएको छ। अँध्यारोबाट आए पनि अब राम्रो गरेर देखाए भने ठिकै छ, त्यसलाई फेरि अन्यथा भन्ने कुरा आएन, तर कम सम्भावना के अब वर्तमान राम्रो हुन त विगत पनि उज्यालो हुनुपर्छ क्या, छर्लङ्ग हुनुपर्छ क्या, जनतासँग त्यत्तिकै पारदर्शी जीवनशैली हुनुपर्छ क्या। तर त्यो कुनै कुराको पारदर्शिता देखिन्न, फेस गर्न उहाँहरू चाहनुहुन्न होइन, मिडिया कभरेज गरेर अनि खास खास समयमा हिरोइजम बाहेक अर्को तत्त्व चाहिँ म देख्दिनँ।
सर, अब तपाईँ गत चुनावमा 79को चुनावमा रवि लामिछाने चर्चित पात्रसँग पराजित हुनुभयो। तपाईँपछि फेरि जो चुनावमा गए ती झन् बढी मतले पराजित भए, हेर्नुहोस् किन उपनिर्वाचन भयो। अहिले के चर्चा हुँदैछ भने फेरि तेस्रो पटक चुनाव हुन्छ कि क्या हो, के हुँदैछ, किन यसको पछाडि भने सहकारी प्रकरणको मुद्दा झुन्डेको अवस्था छ र जहाँ अब 2 दिन बाँकी छ। समितिले प्रतिवेदन आज 18 भयो, 19, 20, 21 गते समय सकिँदैछ संसदीय छानबिन समिति। कसरी हेरिरहनु भएको छ संसदीय छानबिन समितिले गरिरहेको क्रियाकलाप, तिनका सभापतिले दिइरहेको बयान, अन्तर्वार्ता र जस्ता जस्ता विषयहरू बाहिर आए, त्यो रवि लामिछाने म होइन, मलाई थाहा छैन, मेरो कुनै पनि त्यसमा संलग्नता छैन, जीवी राईले गरेको अपराधको मैले किन भागीदारी हुने, किन हिस्सेदारी हुने, के भन्नुहुन्छ सर?
होइन, विशेष गरी रविजी र मेरो बिचमा प्रतिस्पर्धा भयो, जनताले अपार मतसहित रविजीलाई विजय गराउनु भयो। म आफैले माला लगाएर रविजी म यो 5 वर्ष पूर्ण रूपमा तपाईँलाई सहयोग गर्छु, जहाँ जतिखेर बोलाउनुहुन्छ म तयार छु है भनेर मैले भनेँ। तर उहाँ त दुईवटा नागरिकता पो रहेछ, एउटा देश अमेरिकाको रहेछ, एउटा नेपालको रहेछ। मैले भनेको कुरा होइन नि, सर्वोच्च अदालतले भन्यो कि तिमी यो देशको सांसद हुन अयोग्य छौ भनेपछि उहाँले फेरि त्यो नागरिकता बदर गर्नुभयो, नेपाली नागरिकता लिनुभयो र अहिले दोस्रो पटक पनि चुनाव लड्नुभयो। जनताले होइन हामीले एक वर्षमा पनि हेर्न पाएको छैन, फेरि हामी हेर्छौँ भन्नुभयो, जनताको अभिमतबाट जित्नु भएको छ। उहाँलाई फेरि पनि शुभकामनै छ होइन। तर एकपछि अर्को तपाईँ यसमा हेर्नुहोस् न, अर्को कुनै रामबहादुरको सहकारीमा हरिबहादुरले 15% सेयर लिएर कुनै कारोबार गर्थ्यो वा एउटा कर्मचारी चाहिँ मुद्दामा फेपिरहेको छ अरू सहकारीका सबै मुद्दामा, प्रबन्ध सञ्चालक त्यसको चाहिँ म्यानेजिङ डाइरेक्टरले चाहिँ त्यो सहकारीको तर्फ केही पनि थाहा छैन भनेर उन्मुक्ति पाउँछ कि पाउँदैन? प्रश्न यहाँ हो कि अहिले रविजीलाई हामी बिर्सौँ, उहाँ एउटा नेता, एउटा स्पष्ट वक्ता, बोल्न सक्ने, राम्रो बोल्न सक्ने मान्छे हुनुहुन्छ, शुभकामना छ। तर कि आज जीवी राईको गोर्खा मिडियामा जति पनि सामानहरू करोड करोड हालेर ल्याउँदाखेरि त्यो पैसा कहाँबाट आयो? म पनि यो गोर्खा मिडियामा छु होइन, करोड करोड पैसा कहाँबाट आयो, यसको रिसोर्स स्रोत के हो होइन? र उहाँको नाममा अब बुटवलको अभियोजन हेर्नुहोस् कि को रवि लामिछाने हो त, को रवि लामिछाने हो त 1 करोड रुपियाँ आएको, अर्को देखाउनु पर्यो, अभियोजन हुँदैन।
हो त,
उहाँ नै सत्तामा भएको बेला वा माओवादी त्यही ठिक छ,
म होइन भनिदिनु भयो नि त उहाँले, म त्यो रवि लामिछाने होइन, मेरो छैछाप नै गलत हो, मेरो नक्कली हो, मलाई थाहा नै छैन, सब कृत्य हो भनेर भन्नुभयो नि त उहाँले।
त्यही अब सब कृत्य हो कि होइन त छानबिन हुँदैछ नि। त्यस कारण यो सबै परिबन्धात्मक परिस्थितिबाट उहाँ प्रत्येक दिन, एक दिन होइन, उहाँको दाजुको अन्तर्वार्ता हेरौँ, अरू चिज हेरौँ होइन, अमेरिकन सिटिजनहरू पनि अहिले बोलिरहेका छन्, यो सबै सबै चिजले के कहीँ न कहीँ हेर्नुहोस्, मैले सुरुमा नि भनेको छु, पारदर्शी जीवनशैली विगत पनि हुनु पर्यो, विगतको इतिहासले नै वर्तमान उज्यालो बनाउने हो कि विगत तपाईँको चाहिँ प्रश्न छैन भने वर्तमानको उज्यालोको सम्भावना म चाहिँ देख्दिनँ राजनीतिमा चाहिँ। त्यो कुरा यदि विगत उहाँको क्लियर छ, पारदर्शी छ
तपाईँ अधिवक्ता पनि हो कृष्ण भक्त पोखरेल सर, सहकारी प्रकरणमा अहिले पनि धेरै व्यक्तिहरू कोही फरार छन्, कोही जेलमा बसिरहेका छन्, यो समितिले चाहिँ बयान प्रकरणहरू गर्यो। अब यो एउटा के देखिएको छ भने यो राजनीति पनि सौदाबाजी हो कि यहाँ न्याय दिने हो कि त्यहाँ चाहिँ कहाँ कसको स्वार्थ मिलाउने गरी चाहिँ त्यहाँ लेनादेना मिलाउने हो, त्यो देख्नुहुन्छ तपाईँ? त्यस्तो हुन्छ होला या सत्य तथ्य बाहिर आएर जनताले न्याय पाउने गरी निरूपण हुने गरी, सत्य तथ्य चाहिँ निरूपण हुने गरी चाहिँ काम हुन्छ लाग्छ तपाईँलाई?
अनि त्यो त खास खास होइन, त्यस्तो त अब हेर्नु सत्ताका लागि जस्तो रेशम चौधरीको मुद्दा फिर्ता लिने काम, रविजीकै पासपोर्टवाला मुद्दा, दुईटा पासपोर्ट भएकोमा चाहिँ मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय, यी सबै चिज क्या सत्ताका लागि कहीँ न कहीँ लेनदेन आदि इत्यादि भएको विगत जो छ नि त्यो राम्रो होइन कि।
हो हो,
हामी नराम्रो कामतर्फ छोड्नुपर्छ, राम्रो कामतर्फ जानुपर्छ। त्यो गइएन, भने जनताले हामीमाथि जो प्रश्न खडा गरिरहेका छन्, खबरदारी गरिरहनु भएको छ, मिडियाका साथीहरूले खबरदारी गर्नुभएको छ। म त भन्छु व्यक्ति टु व्यक्ति क्या, जस्तो यहाँले अघि प्रारम्भ भन्नुभएको छ मन्त्री पैसा दिएर जान्छन् भन्नु, मलाई थाहा छैन, तर गएका कतै सूचना छ भने त त्यसलाई त सार्वजनिकरण गरौँ न। अथवा पार्टीहरूले त्यस्ता मान्छेसँग पैसा लिएर दिएका छन् भने पनि यसलाई सार्वजनिकरण गरौँ। मन्त्रीहरू हामी त झन् यसपालि त यस्तो परीक्षामा छौँ हेर्नुहोस्, जहाँ हामीले डिस्टिङसन ल्याउनै पर्छ। अन्तिम विकल्पको रूपमा कङ्ग्रेस र एमाले यो देशको गणतन्त्र लोकतन्त्र ल्याउन अब खालि यस
म आउँछु त्यसमा, आउँछु कृष्णभक्त सर, म त्यो विषयमा आउँछु। मैले अहिले के भनिरहेको छु भने चितवनको जनताले कस्तो प्रतिनिधिलाई चुनेर पठाए कि फेरि तेस्रो पटक त्यो परिस्थिति आउने हो कि होइन, त्यो त गर्वको विषय भयो।
होइन, आज भनौँ न जनता
आयो भने तपाईँ चुनावमा उठ्ने हो कि नउठ्ने?
उठ्ने हो नि होइन।
उपचुनाव भयो भने उठ्ने हो,
उपचुनाव हुँदा उठ्न पार्टीले जिम्मेवारी दियो भने त्यसमा यताउति कुरै छैन, नम्बर 1। नम्बर 2 कुरा के भने जनताले त हिजो कृष्ण भक्तलाई जुन सहजै कृष्ण भक्त घर गएर भेटेर चिया खाएर अहलो मारेर बस्न पाउँथे, घन्टौँ बातचित गर्न पाउँथे, दुःख मर्दा पर्दा जहाँ पनि कृष्ण भक्त आइपुग्थ्यो। आजको जनताले भेट्न छुन भेट्न उहाँको घर उहाँको परिवार कसलाई चिनेका छन् त्यहाँका जनताले? कहाँ घर छ कहाँ छ होइन।
तर वाहवाही गर्छन् त त्यहाँका जनता त वाहवाही गरिरहनु भएको।
त्यो त अब त्यो एउटा विशिष्ट परिस्थिति आयो, उहाँलाई जनताले पत्याएकै हो, भोट हालेकै हो, उहाँले जितेकै हो, तर सधैँ दिन त्यस्तो हुँदैन
अब 84मा त्यसो भए या मध्य यो बिचमा मानिलिनुहोस् फेरि अहिले तेस्रो पटक उपचुनाव नहोस्, कदम कदाचित भइहाल्यो भने तपाईँ उम्मेदवार बन्नु होला या पार्टीले अरूलाई उठाउला, त्यो एउटा परिस्थिति रहला। 84मा के होला?
होइन। 84मा त म यही परिस्थितिमा उहाँले मलाई त के लाग्थ्यो भने गृहमन्त्री भएपछि बजेट पनि निकै लानु होला। जस्तो एउटा मात्रै उदाहरण दिन्छु, रणनीतिक सडक भनेर 25 करोड मैले पहिले फिक्स्ड गरेको सडक थियो, त्यसमा मेरो पालामा 4 करोड गएको थियो पहिलो वर्ष, उहाँको पालामा 1 करोड, अर्को दोस्रो पालामा 1 करोड 60 लाख, जबकि त्यो 3 वर्षभित्र सकिनुपर्ने परियोजना हो। उहाँले त 4 करोडमा बाँकी 21 लाख त छन्छनी गनिकन भोरले दाखानीमा लानु पर्थ्यो नि। जस्तो मेरो पालामा 76 करोडको चाहिँ शक्तिखोर फिसलिङ बाटो थियो, त्यसको बाँकी पैसा सबै कम्प्लिट गरेर चाहिँ उहाँले त्यसलाई पुरा गर्नु पर्थ्यो। अन्यत्र पनि जस्तो 11 नम्बर वार्डमा कुनै एउटा यस्तो विद्यालय थिएन जहाँ मैले केही न केही पैसा नहालेको होस्। अरू भरतपुरमा पनि सबै विद्यालयदेखि बाटोघाटो धेर थोर पैसाहरू कहीँ न कहीँ गएकै थियो। तर आज त्यहाँका जनताले त प्रश्न कृष्ण भक्त हुँदा थोरै बजेट ल्याउन सकेनन् भनेको त झन् यति पनि हुँदो रहेन। कम्तीमा उनी त मान्छे आउँथे, स्कुलको वार्षिक उत्सवमा नि आउँथे, मान्छे मर्दा नि आउँथे, बिहामा नि आउँथे, न्वारनमा पनि आउँथे, सबै ठाउँमा होइन।
खै अस्ति त उहाँ कृष्ण जन्माष्टमी मनाउन गइरहनु भएको थियो।
त्यो अब यो आफ्ना कार्यकर्ता केही जम्मा गरेर रमाइलो गरेर आउनुभयो। त्यो बाहेक दैनिक जीवनमा म त पुगिरहेको छु नि, प्रत्येक दिन जाने मान्छेको आँखाभरि आँसु देख्छु, टलटल आँखामा आँसु देख्छु कि आज हाम्रो मान्य चाहिँ हाम्रो दुःखमा आए, हारेका मान्य जितेका मान्यलाई हामीले छुन पाउँदैनौँ, भेट्न पाउन्नौँ, अनुभूति छैन भन्ने छ। त्यस कारण रविजीलाई पनि मेरो अनुरोध के भने यो 4-5 वर्ष राष्ट्रिय नेता हुनुहुन्छ उहाँ, केन्द्रीय अध्यक्ष भएको कारणले केही गाह्रो त छ
84मा चुनावमा फेरि आम्ने सामने हुनुभयो रविसँग। यो बिचमा जे जस्तो होला त्यो घटनाक्रमले पुष्टि गर्दै जाला सर। 84मा फेरि भिड्ने हो त रविजीसँगै भिड्ने?
निश्चित रूपमा नि। र रविजीसँग मजाले भिड्ने र जनताले यो 5 वर्षको मूल्याङ्कन र मेरो 5 वर्षको प्रत्येक पलहरूको हिसाब गर्नेछन्। कृष्ण भक्तले 176वटा भन्दा बढी विधेयकमा संशोधन हाल्ने, अनेक गरेर परिष्कृत गरेर लाने काम गरेको थियो। कतिवटा विधेयकमा उहाँले संशोधन हाल्नु भएको छ, कतिवटा नयाँ विधेयकमा उहाँले ड्राफ्टमा सहयोग गर्नु भएको छ। प्रश्न गरौँला नि, अब उहाँ प्रश्नको उत्तरमै आउनु भएन, जनताले नै प्रश्न खोजेनन् भने त अलग कुरा, तर हिसाब किताब हुन्छ। यसपटक चाहिँ उहाँको माथि पनि धेरै प्रश्न आउँछ। कृष्ण भक्तले यदि कानुन निर्माणको क्षेत्रमा गर्नुभयो, कृष्ण भक्तले यदि जनताका दैनिक जीवन रेलवेमा चाहिँ त्यहाँ चाहिँ रेलवेको लागि फोटो खिच्न आयो, भिडियो खिच्न आयो भनेर जनताले चाहिँ आगो लगाए गाडी, कत्रो समस्या पर्यो, जनता भागाभाग भएर हिँड्नु पर्यो। हारेको कृष्ण भक्त त गएर सारा समस्या समाधान गरेर डेलिगेसन गृहमन्त्रीसँग रमेश लेखकजीसँग ल्याएर सेटल गराएर कृष्ण भक्त आयो, तर त्यहाँको प्रतिनिधिले के गर्नु, यो त हिसाब किताब जनताले खोज्छन् निश्चित रूपमा।
सर अब कुरा गरौँ, यो गठबन्धन बन्यो, यो गठबन्धनका पछाडि कैयन प्रश्नहरू उठे, आन्तरिक पनि उठे, बाह्य पनि उठे, विविध प्रश्नहरू उठे सर। त यो गठबन्धन अब जसरी कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उक्त पार्टीका महामन्त्रीहरू हो सहमहामन्त्रीहरूले के प्रश्न गरे भने एमालेसँगको सत्ता गठबन्धन तरबारको यात्रा हो, दुई धारे तरबार हो, फाइदा पनि हुनसक्छ घाटा पनि हुनसक्छ। त यो अत्यन्तै जोखिमपूर्ण छ र एमालेसँगको सहकार्य चुनौतीपूर्ण पनि छ भनेर भन्नुभयो। यसको आशय के? कङ्ग्रेसका दोस्रो तहका नेताहरू यो गठबन्धनप्रति अलिकति असन्तुष्ट हो, सरकारको मन्त्री पनि हुनुहुन्छ उहाँहरू, प्रदीप के अरे बद्री पाण्डेजीहरू या गगन थापाहरू किन असन्तुष्टि? के यो गठबन्धन अब दसैँ मनाउँछ कि मनाउँदैन? दसैँपछि के हुन्छ यो गठबन्धन?
होइन, मूलत लोकतन्त्रमा प्रमुख दुई पार्टी नै सत्तामा जाने कुरा धेरै राम्रो कुरा होइन। एउटा सरकारमा बस्ने, अर्को प्रतिपक्षमा बसेर खबरदारी गर्ने कुरा नै हो। तर कहिलेकाहीँ यस्तो डिलमा पुग्यो कि हाम्रो गणित, संसदीय गणित यस्तो कमजोर भयो कि कुनै दुईजनाका दललाई पनि दुईटा मन्त्री दिन परेको छ। अस्थिरता यति मानौँ यही 1.5 वर्षको बिचमा 3 पटकसम्म सरकार, 4 पटकसम्म सरकार तलमाथि हुने भइसकेपछि 7 सालदेखि नै निरन्तर रूपमा लोकतन्त्र गणतन्त्रको लागि लडेका प्रमुख दल नै मिलेर हामी अगाडि बढौँ भन्नुपर्ने परिस्थिति आयो। फेरि यो चाहिँ कुनै अन्तर्राष्ट्रिय अभ्यास नभएको कुरा पनि होइन, यो संविधानवादको विरुद्धमा पनि होइन, ठुला दल मिलेर हामी देश बनाउँछौँ भन्ने कुरा फेरि संविधान अथवा कानुन कुनै कुराले विरोधी कुरा होइन है। तर अभ्यास चाहिँ त्यस्तो थियो। तर यसपालि मूल दल नै मिलेर हामी देश बनाउँछौँ भन्ने एउटा सङ्कल्प गरेका छन्। मैले अहिले पनि भने, यो सङ्कल्प यदि हामीले पुरा गर्न सकेनौँ, यस अवधिमा फेरि पनि अस्थिर सरकारहरू बन्न थाले भने हामीसँग यस्ता प्रश्नहरू खडा हुनेछन् जुन प्रश्नको उत्तर राम्रो चालले दिँदा पनि जनताले नपत्याउने परिस्थिति बन्न सक्छ है। यो पक्षलाई चाहिँ अब जस्तो गगनजीहरू होइन, मूलत फेरि भोलिको इलेक्सनमा नि हामी त मूल प्रतिस्पर्धी हो। हेर्नुहोस्, कङ्ग्रेस र हामी मिलेर 84मा चुनावमा जाने भन्ने कुनै सम्भावनै छैन।
आम्ने सामने तपाईँहरू नै हो
यो कुरा भनिदिए हुन्छ कि कङ्ग्रेस अलग ढङ्गबाट चुनाव लड्ने हो, हामी अलग ढङ्गबाट चुनाव लड्ने, हाम्रो पनि करिब त्यही हो।
होइन? उसले त गठबन्धन नगर्ने भनेर गरि नै सक्यो।
एमाले एक्लै बहुमत ल्याउने स्ट्राटेजीका साथ हामी मिसन 84को हिसाबले निकै अहिले यो बिचमा साङ्गठनिक विकासको कुरा, पार्टी सदस्यता थप्ने कुरा र परिचालनको हिसाबबाट हामी त कहाँ हो कहाँ माथि छौँ अरू पार्टीभन्दा, त्यो बाहिर सबैले देख्नु भएकै पनि छ
कङ्ग्रेस किन डरायो त यो गठबन्धनलाई लिएर? विशेष गरी एमालेसँगको सहयात्रा प्रत्युत्पादक हुन्छ, यो त्यति फाइदाजनक हुँदैन, यो आफ्नै निम्ति चाहिँ तरबार झुन्ड्याउने काम भयो भनेर किन भने उहाँहरूले
होइन। उहाँहरूलाई बढी के भन्दा एमाले यसबाट बढी बेनिफिट लिन्छ कि अब केपी ओली एउटा राजनेता, अलिकति भिजन मिसन सबै भएको मान्छे, यसबाट बढी बेनिफिट उहाँले अथवा एमाले लिन्छ कि भन्ने केही साथीहरूमा त्यो ऊ भएको होला। तर त्यस्तो मान्नु पर्दैन। हामीले जस सब जस जोइन्ट लिने हो नि, कङ्ग्रेस एमाले जोइन्ट लिने हो। इलेक्सनमा जाँदाखेरि होइन सबै अब मानौँ न हामीहरू पहिला के गर्थ्यौँ भने भाषण गर्न चुनावमा जाँदा आधा घन्टा बोल्दा 20 मिनट त हामी विरुद्धमा बोल्थ्यौँ कि अरू मान्छेहरूको पार्टीहरूको। तर आज यस त्यो थियो, आज हामी 1 मिनट पनि खर्च गर्दैनौँ कि 20मा 20 मिनट सकेसम्म आफ्ना कामका बारेमा, राम्रा कामका बारेमा अथवा हामीबाट भएको कमजोरीका बारेमा हामी कुरा उठाउँछौँ।
गाली गर्ने?
अरूको बारेमा कङ्ग्रेस माओवादी भन्दै नाम लिने, उनीहरूको बारेमा समय खर्च गर्ने एकदम बिरलै हुन्छ। त्यस कारण हामी पनि थोरै सुध्रेकै छौँ क्या यो मामलामा। त्यस कारण आफ्ना कुरा लिएर जाउँ जनताको बिचमा, जसलाई पत्याउँछन्, कङ्ग्रेसलाई पत्याए कङ्ग्रेसले शासन गरे भयो, हामीले पत्याए हामीले गर्छौँ
यति हुँदा हुँदा यो जुन प्र्याक्टिस तपाईँहरूले गर्नुभयो, फर्स्ट र सेकेन्ड पार्टी एक ठाउँमा उभिएर गभर्मेन्ट फङ्सन गर्ने, जनतामा देखिएको निराशा छिर्ने, विशेष गरी संविधान संशोधन, यो बिचमा संविधान संशोधन पनि भएन, गठबन्धन पनि टिकेन, यो गठबन्धन भत्क्यो। के हो त त्यसपछि? यो व्यवस्था खतरा पर्यो, व्यवस्था जान्छ कि के हो?
होइन।
त्यसलाई फेरि कसरी बुझ्ने जनताले? के त्यसपछिको भाष्य के बनाउने?
होइन, व्यवस्था प्रणाली भनेको कहाँ जाने हो र? अर्को कुन चाहिँ प्रणाली होइन अरू न न न राजा त हेर्नुहोस्
अनि असफल भएपछि त विकल्प खोज्ला नि त, राजा ल्याउने। त्यसपछि यो देशमा राजा, राज संस्था सहितको प्रजातन्त्र हिजो पनि बोल्न पाइएको थियो, बहुदल थियो, सबै थियो, त्यही चाहियो। यहाँ संस्थागत रूपमा संरक्षित नभइकन देश नचल्ने रहेछ नि त।
त्यस्तो चाहिँ 0% सम्भावना छ। नारायणीमा पानी बगेपछि एक वर्षपछि त्यो पानी खोज्छु भन्नु र फेरि यो मुलुकमा राजतन्त्र ल्याउँछु भन्नु एउटै कुरा हो, त्यो सम्भावना छैन। राजाहरू पनि त्यो सोच्नुभन्दा एउटा असल नागरिक भएर एउटा इतिहास, एउटा विरासत छ, त्यो विरासतलाई सम्झेर बस्नु नै उत्तम हुन्छ। किनभने हामीले त हेरेका छौँ नि र विश्वमा होइन विकल्प भनेको होइन जनताले जस्तो मानौँ न होइन नयाँ पार्टीहरूलाई भोट दिन सक्नुहुन्छ, रविजीको पार्टीलाई दिन सक्नुहोला, बालेनको पार्टीलाई दिन सक्नुहोला।
त्यही त कङ्ग्रेस एमाले फेल भएपछि विकल्प के त सर? के भने फेरि माओवादी प्रचण्डलाई प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री फेरि?
हामी फेल भयौँ भने अरू थुप्रै पार्टीहरू उब्जेलान् होइन। तर लोकतन्त्रको चौतारीमा अर्को चिज चाहिँ मैले अहिले प्रारम्भमै भनेको छु, दुईवटा हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्ने कुरा कुनै विकल्प छ र? त्यस्तै लोकतन्त्र भनेको आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा हामीले कुनै राम्रो गर्न सकेनौँ भने होइन जनताले हामीलाई नदिन सक्छन्, तर हामीलाई पूर्ण विश्वास, 100% विश्वास छ कि त्यो परिस्थिति निर्माण हुँदैन, हामी राम्रो गर्छौँ र 84को चुनावमा हामीले मेजोरिटी सहितको सरकार एमाले एक्लै बनाउँछ, त्यो विश्वास साथ हामीलाई।
पोखरेल सर, जस्तो यो अहिले गठबन्धन छ, यसको प्रायोरिटी भनेको आज सुशासन हो कि संविधान संशोधन या डेलिभरी हो कि तपाईँको यो जसरी अहिले चलिरहेको छ डे टु डे मात्रै हो?
होइन, त्यसमा त कुनै विवादै छैन। हेर्नु, सुशासन र सही ढङ्गको डेलिभरी दिने र जनताको समृद्धि र सुखी नेपाली निर्माण गर्ने कुरा हो। संविधान प्रमुख मुद्दा हुनै सक्दैन संविधान संशोधन। तर संविधान संशोधन पनि एउटा गतिशील समाजका लागि आवश्यकता छ भन्ने हिसाबबाट कुरा आइरहेको सन्दर्भमा केही मुद्दाहरूमा चाहिँ हामी छलफल गरौँ न त।
अनि संविधान संशोधनको नारा दिएर यदि संविधान संशोधनकै मकसद पुरा भएन या त्यो एजेन्डा गरिएन भने त्यसो त त्यसको औचित्य के रहेछ?
नो नो, होइन
जस्तो अहिले तपाईँहरूले के भाष्य बनाउनु भयो भने प्रतिपक्षले भनिरहेको छ भ्रष्टाचार ढाकछोप गर्नलाई यो गठबन्धन पर्यो, देशी विदेशीहरूले बनाए, यी यावत आरोप छ। तपाईँहरू भनिरहनु भएको छ होइन, देशमा अस्थिरता भयो, हामी स्थायित्वको निम्ति एउटा नयाँ प्र्याक्टिसमा जान्छौँ र हामी संविधान संशोधन नै भएन भने सर त्यसको दोष पनि तपाईँहरूले लिनुपर्छ, त्यसको चाहिँ सजाय पनि तपाईँहरूले पाउनुपर्छ र त्यसपछि हुने सम्बन्धित परिघटनाहरूको त भागीदार त तपाईँहरू बन्नु पर्ला नि।
होइन, मलाई त्यस्तो लाग्दै लाग्दैन। मूल एजेन्डा हाम्रो स्थिरता र समृद्धि नै हो मुलुकको। त्यो एजेन्डामा हामीले काम गर्नै पर्छ। अब पनि हामीले अस्थिरता दिने छुट छैन। अब पनि हामी सुशासन नगरेर भ्रष्टाचारका कुराहरू गन्ध हाम्रा मन्त्री कसैमा पनि आउने छुट छैन। आउँछन् भने जुन दिन आउँछ त्यही दिन टर्मिनेट गरेर कानुनी कठघरामा उभ्याउनु पर्छ। हेर्नुहोस्, नम्बर 2। नम्बर 3 कुरा के हो भने संविधान संशोधन पनि एउटा खास अवधिमा अब छलफल गरौँ भन्ने हो। यसै अवधिमा हामी कुनै पेलेर अरू दलहरूलाई चाहिँ बाहिर राखेर होइन बहुमतको बलमा संविधान संशोधन गर्ने विषय पनि होइन। त्यस्तो हाम्रो कुनै चाहना पनि छैन। जहाँ बाहिर जे प्रचार गरिएको छ कि त्यस्तो हाम्रो योजना होइन कि संविधान संशोधनको बारेमा कम्तीमा अहिले छलफल सुरुवात भएपछि सम्भव भए यसै पार्लियामेन्टबाट, सम्भव भएन भने अर्को पार्लियामेन्टबाट पनि यो चिज हुन्छ। त्यो चाहिँ मेजर एजेन्डा होइन। मेजर एजेन्डा भनेको चाहिँ हाम्रो सुशासन र समृद्धि नै हो।
त्यसो भए अब आशा गरौँ तपाईँहरूले एउटा देशलाई नयाँ दिशामा लग्नुहोस्, कङ्ग्रेस एमालेको गठबन्धन बचोस्, यसले जुन उद्देश्य लिएर गरेको छ त्यो पुरा होस् सर। तर यो गठबन्धन भत्क्यो भने दोष चाहिँ कसले भोग्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो अहिले हेर्नु न, तपाईँहरू यो गठबन्धन बचाउने जस्तो गरी फ्लेक्सिबल हुनुभएको छ, कङ्ग्रेस अलिकति एग्रेसिभ जस्तो आज मात्रै सदनमा के देख्यो भने तपाईँको मन्त्रीले के बोल्नुभयो, आइजिपीको जिब्रो थुत्नुपर्छ, उहाँले जेपिटी बोलिरहनु भएको छ, उहाँले जे मन लाग्यो त्यही बोल्नुहुन्छ, प्रहरी समायोजनको विषयमा बोल्ने त्यो जिब्रो थुत्नुपर्छ सञ्चार मन्त्री पृथ्वी सुब्बाले भन्नुभयो गुरुङजीले। त्यसै विषयलाई लिएर कङ्ग्रेसको सांसद रामहरि खतिवड़ाले बोलिहाल्नुभयो, उहाँले जवाब दिनुपर्छ के अर्थमा बोल्नुभयो, जे मन लाग्यो त्यही बोल्ने, लगाम लाउनुपर्छ मन्त्रीको बोलीमा भनेर भन्नुभयो। र यी यावतको टसलले यो नोकझोक त सुरु भयो जस्तो लाग्छ सर मलाई।
होइन, अब यस्तो
को होला, कसको कारणले, तपाईँहरूकै कारणले कि कङ्ग्रेसको कारणले गठबन्धन ब्रेक होला?
होइन, वास्तवमा मान्छे हो, कहिलेकाहीँ त्रुटि हुन्छ। सामान्य प्रधानमन्त्रीले नै मन्त्रीजीलाई बोलाएर त्यो शब्द कतैबाट पनि चयन गरेको कुरा उहाँले पनि रियलाइज गरेकै अभिव्यक्ति मैले पाएको छु।
हो,
त्यो शब्द यो समयमा बेठिकै हो।
जिब्रै थुत्दिने, काटिदिने जिब्रो,
त्यसमा अन्यथा कुरा काट्ने, बोल्ने, हान्ने, पिट्ने यस्ता चिज लोकतन्त्रमा शोभनीय होइन। त्यसमा नि सूचना मन्त्रीजीले, सरकारको प्रवक्ता जस्तो मान्छेले उहाँको स्पिड अहिलेको आइसाबको बारेमा कुरा पनि होइन।
सरकारको एउटा मन्त्री भनौँ न,
फेरि आम रूपमा प्रहरीले जुन ढङ्गबाट हेड अफ the पुलिसले चाहिँ सङ्घीयतालाई चाहिँ जान दिइरहेका छैनन् हेड भन्ने सन्दर्भमा उहाँले बोल्नु भएको, तर शब्द चयन बेठिक भएको, त्यसमा नियतमा अन्यथा होइन, तर शब्द चयन गलतै हो, त्यसलाई सही भनेर व्याख्या गर्न सकिँदैन।
कङ्ग्रेसको तर्फबाट गठबन्धन ब्रेक होला कि एमालेको तर्फबाट?
होइन, अहिले हेर्नु, मैले अहिले भनेको छु, यदि गठबन्धन ब्रेक गरेर हामी फेरि 6-6 महिना एक एक वर्षमा सरकार बनाउने परिस्थितिमा गयौँ भने हाम्रो कारणले हुँदै हुँदैन, 100% हुँदैन। यदि कङ्ग्रेसको कारणले भएछ भने 84मा कङ्ग्रेसले नराम्रो परिणाम चाहिँ बेहोर्नुपर्छ।
भने यो गठबन्धन बचाउनमा एमाले कुनै कसर बाँकी राख्दैन, तपाईँहरूको तर्फबाट इमान्दारीपूर्वक गठबन्धनमा।
पूर्ण समर्पित भएर हामी इमान्दारितापूर्वक आवधिक जो हाम्रो समय पनि तोकेको छ त्यो समयभित्र हामी हस्तान्तरण पनि गर्छौँ। उहाँहरूलाई कस्तो भने केपी ओली सरकारमा बस्दा के के नै चाहिँ हामीलाई हामी पो कतै कम पछि पर्छौँ कि होइन, उहाँसँग विशेष क्षमता छ भन्ने डरले घर गरेको छ, त्यसो नगरौँ।
होइन, तपाईँहरू चाहिँ देउवाप्रति विश्वस्त हुनुहुन्छ, कङ्ग्रेसका साथीहरू अविश्वस्त हुनुहुन्छ तपाईँहरूसँग। खै के हो, एमाले भोलि कम्युनिस्ट एकता भन्देला, फेरि यता गइदेला, हामीलाई धोका दिने हो कि, यो आशंका त देखिन्छ नि।
होइन, हामी पनि 84को इलेक्सनमा आधिकारिक निर्णय त पार्टीले गर्ला होइन, हामी पनि कहीँ मिलेर जाने हाम्रो मानसिकता छैन। हामी एक्लै आफ्नो तागतको, पहिला पनि हामी त सारा एकतिर लाग्दा पनि चाहिँ लडेर पहिलो पार्टी बनेकै हो। हामी फेरि पहिलो पार्टी समानुपातिकमा मात्रै होइन कि हामी प्रत्यक्षतर्फ पनि पहिलो पार्टी बनेर आउँछौँ।
Thank you sir, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेकपा एमालेका नेता तथा संविधान सभा सदस्य कृष्ण भक्त पोखरेलसँग संवाद गर्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु, नमस्कार।